अमरेश कुमार सिंहलाई वाडामा पनि कसैले नपत्याएपछि ऊ स्वतन्त्र भएर चुनाव लडेको थियो।
कुमार सिंहको केही चल्दैन
त्यतिखेर हामीले नै सहयोग गरेर हामीले अलिकति दया माया लाग्यो, अब जितेर देखाइयोस् न,
भनेको अमरेश कुमार सिंहले सरकारी चारमा जित्न सक्दैनन्, गगन थापासँग उनको प्रतिस्पर्धा हुँदैन
केही पनि छैन। अलि अलि अलिअलि पनि घन्टी के गगन थापासँग के प्रतिस्पर्धा हुन्छ होइन। अनि हामीले नै अलिकति आफ्नो साथीभाइ इष्टमित्र आफ्नो आफन्तहरूलाई कोअर्डिनेसन गरेर होइन योलाई अलिकति अन्याय गरेका छन् पार्टीले भनेर त्यसमा हाम्रो पनि भूमिका छ। तपाईँको भिडियो अमरेश कुमार सिंहले हेर्छ भने उसलाई पनि यो कुरा थाहा छ। अमरेश कुमारको आफ्नो मत भनेको 500 पनि छैन अहिलेको आजको दिनमा। सबैभन्दा त्यो क्षेत्रमा सबैभन्दा कमजोर क्यान्डिडेट कोही छ भने, उम्मेदवार छ भने त्यहाँ अमरेश कुमार सिंह हो। काङ्ग्रेसको सभापति गगन थापाजीसँग अमरेशको कुनै कम्पिटिसन छैन, कुनै प्रतिस्पर्धा छैन। देश जलाउने यो लुसिफरहरू छन्, देश जलाउने भनेको बालेनहरू छन्। तपाईँले सुन्नु भएको छैन? फेसबुकको भित्ते वालमा सुन्नु भएको छैन? देश जलाउने कसले हो? बालेन देश जलाएको होइन। मसँग पैसा नहुँदैमा, म एउटा सामान्य किसान गरिबको छोरा हुँदैमा के टिकट नपाउने हो?
भनेको तपाईँलाई पैसा नभएर टिकट दिएन।
बिल्कुल बिल्कुल। मसँग यदि पैसा भएको भए आखिरमा मलाई पनि प्रस्ताव नआएको होइन, मलाई पनि प्रस्ताव त आएकै हो नि। रसपाले पैसाको दममा कहीँ पनि नबिक्ने मान्छेहरू, समाजका त्यो नामुद व्यापारीहरू हुन्छ नि, ठग तस्कर दलालहरू, त्यस्तो मान्छेलाई टिकट दिएको छ। मेरै क्षेत्रमा नि क्यासिनो सञ्चालकलाई टिकट दिएको छ, उसको राजनीतिमा के लगानी छ? हामी चाहिँ राजनीतिक अधिकारको लागि लडाइँ गर्दै गर्दाखेरि, सडकमा आन्दोलन गर्दै गर्दाखेरि ऊ चाहिँ क्यासिनोमा जुवा खेलाएर बसेको थियो, त्यस्ता मान्छेलाई चाहिँ टिकट दिने हो?
तपाईँको टिकट करोडौँ बेच्यो भनेर आरोप लाउनु भएको छ अमरेश सिंहलाई।
बेचेकै हो, बेचेकै हो, बेचेकै हो। के नभए के अर्थमा टिकट माग्छ उसले? नरेन्द्र शाहको के योगदान छ त्यो पार्टीमा? पार्टी सदस्य पनि थिएन त्यतिखेरसम्म, त्यो टिकट पाउँदासम्म त्यो राष्ट्रसभाको सदस्य थिएन नरेन्द्र शाह। सेटिङ भनेको, सेटिङ गर्दै राजनीतिक बिचौलिया, सबैभन्दा ठुलो राजनीतिक बिचौलिया भनेको अमरेश कुमार सिंह हो।
भनिदिनु त।
देश त यो लडाइँ भनेको देश जलाउने र देश बनाउने पक्षको लडाइँ हो। देश बनाउने गगन थापाजीहरू छन् र देश जलाउने तपाईँको रसपाहरू छन्।
होइन, गगन थापाहरू त पुरानो भयो।
यो बालेनको मुख कस्तो छ, कान कस्तो छ, यो कसरी बोल्छ, कसरी हिँड्छ, यो कुन गाडी ल्यायो, प्राडो ल्यायो कि ल्यान्ड रोभर ल्यायो कि ल्यान्ड क्रुजर, त्यो हेर्न जान्छ मान्छेहरू होइन।
ए बालन शाहलाई हेर्न गयो, नयाँ फिल्म रिलिज भएको थियो भनेर बालन शाहलाई हेर्न गयो त्यसो भए।
बालेनको दाढी हेर्न जान्छ, बालेनको चस्मा हेर्न जान्छ मान्छेहरू हो। त्यही भएर बालेनले आजसम्म कहीँ केही बोलेको सुन्नु भएको छ? बालेनले यो देश बनाउने विचार कहीँ बोलेको सुन्नु भएको छ? र हामीसँग जुन प्रकारको एउटा कमिटमेन्ट गराएर, एउटा चाहिँ सपना देखाएर जुन प्रकारको मलाई मात्रै होइन धेरै युवाहरूको लागि जसरी चाहिँ टिकट वितरणमा धोका दियो, लेनदेन र सेटिङको आधारमा जसरी टिकट वितरण गर्नुभयो हो, त्यो विषयलाई मैले चाहिँ विद्रोहको रूपमा मैले उहाँलाई ध्यान आकर्षण पनि गराएँ र त्यहाँ मैले जनकपुरमा धरना पनि दिएँ, आन्दोलन पनि गरेँ कि पार्टी वास्तवमा गलत डाइरेक्सनमा जाँदैछ, पार्टी आफ्नो सिद्धान्त, पार्टी आफ्नो विचारभन्दा अन्तै यो लेनदेन र सेटिङतिर जाँदैछ भनेर मैले चाहिँ प्रतिवाद गर्दै उहाँलाई मैले पहिला नै जानकारी गराइसकेको छु कि म जस्तो मान्छेहरू तपाईँको पार्टी र जुन पार्टीमा विचार हुँदैन, सिद्धान्त हुँदैन, विधि हुँदैन, प्रणाली हुँदैन, प्रक्रिया हुँदैन, त्यस्तो पार्टीमा हामी जस्ता युवाहरू बस्दैन भनेर मैले चाहिँ पहिला नै रवि लामिछानेज्यूलाई जानकारी गराइसकेका थिएँ। र हिजो मैले पनि सोसियल मिडियामा देखाएको थिएँ, उहाँको अनुशासन विभागले चाहिँ म माथि चाहिँ साधारण सदस्य नरहने गरी कारबाही चाहिँ गरेको छ।
भनेको पार्टीले तपाईँलाई कारवाही गरिसक्यो, बर्खास्त गर्यो।
बर्खास्त गर्यो साधारण सदस्य।
भनेको टिकट नपाएको झोकमा तपाईँले रास्वपा छोडिदिनु भयो होइन त?
टिकट भन्नेको यो टेक्निकल विषय हो, टिकट मात्रै ठुलो कुरा होइन। पार्टीमा हामी जतिको युवाहरू लाग्दाखेरि हामी त वैचारिक रूपमा, सैद्धान्तिक रूपमा र नीतिगत रूपमा स्पष्ट भएर नै लाग्ने हो। तर जब हामी प्रवेश गऱ्यौँ त्यो पार्टीमा, त्यसपछि म लगायत थुप्रै साथीहरू, म मात्रै होइन थुप्रै मधेसका साथीहरू देशभरिबाट नै तपाईँहरूले सुनि पनि सक्नुभयो होला। अस्ति प्रणय राणा लगायतका तपाईँको के एकजना हाम्रो पाण्डे हुनुहुन्छ नुवाकोटको, समथिङ नाम उहाँको बिर्सेँ के, उहाँले पनि रिजाइन चाहिँ गरिसक्नु भएको छ। लगभग अधिकतम साथीहरू जहाँ विचार मिल्दैन, भावना मिल्दैन, सोच मिल्दैन, जहाँ जनतालाई ठग्ने काम हुन्छ, झुक्याउने काम हुन्छ, त्यहाँ चाहिँ हामी जस्तो मान्छेहरू, हामी जस्ता सचेत नागरिकहरू त्यो पार्टीलाई समर्थन गर्नु, त्यो पार्टीमा बसिराख्नुपर्छ भन्ने मैले आवश्यकता ठानेन। र त्यही भएर म लगायत धेरै थुप्रो साथीहरूको चाहिँ समूह छन्। अहिले चाहिँ रास्वपा पार्टीमा विद्रोह गरेर हामी अलग हुने चाहिँ घोषणा गरिसकेका छौँ।
भनेको तपाईँलाई पार्टीले चाहिँ तपाईँ जुन अपेक्षा गर्नुभएको थियो त्यो पुरा गर्न सकेन त्यसो भए होइन त? कि तपाईँको अपेक्षा धेरै भएको हो?
मेरो मात्रै होइन, जनताको अपेक्षाको कुरा हो। म त व्यक्तिगत रूपमा मलाई के अपेक्षा हुनुपर्ने हो र जनताको जुन चासो र चिन्तनका विषयहरू जुन थिए नि, रसपाले मैले पनि सपना देखाएको थिएँ हो, रसपाले चाहिँ वास्तवमा पुरा गर्छन्।
होइन, त्यो तपाईँ प्रवेश गर्दाखेरि तपाईँले केही न केही त सम्झौता भएको थियो होला।
किनभने म एउटा चाहिँ वैकल्पिक राजनीतिको अभ्यास गरेको पात्र भएको नाताले म विगत 10 वर्षदेखि एउटा चाहिँ वैकल्पिक राजनीति देशमा हुनुपर्छ र अहिले जुन प्रकारको जनताको चासो र चिन्ता र जनसरकारका विषयहरू छन् त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भनेर एउटा चाहिँ नयाँ शक्ति नै आउनुपर्छ भनेर मैले चाहिँ सुरुदेखि एडभोकेसी गरेको पात्र हो। त्यसले गर्दाखेरि पछिल्लो समयमा मलाई चाहिँ लागेको थियो कि केही यो कुरालाई चाहिँ जनताको चासो र चिन्तालाई रास्वपाले केही हल गर्ला कि भनेर त्यस्तो मलाई लागेको थियो। तर त्यहाँ जाँदाखेरि मैले चाहिँ जीवन्त त्यस्तो चाहिँ युवाहरूको समूह मैले देखेन। त्यहाँ चाहिँ कार्यकर्ताभन्दा पनि, सङ्गठनभन्दा पनि, नेतृत्वभन्दा पनि त्यहाँ चाहिँ फलोवरहरू बढाउने होइन, त्यहाँ चाहिँ विचारका कुराहरूभन्दा पनि, सिद्धान्तका कुराहरूभन्दा पनि मान्छेलाई चाहिँ झुक्याउने होइन, मान्छेलाई चाहिँ ठग्ने त्यस्ता खालका प्रवृत्तिहरू।
रासोपाले मान्छेलाई झुकाउने ठग्ने काम गरे।
ए बिल्कुल बिल्कुल बिल्कुल, मैले त्यही नै देखेँ हो। मैले त निरन्तर विभिन्न नेताहरूसँग विभिन्न समयमा मैले संवाद पनि गरेँ। उहाँहरूमा मैले चाहिँ संवाद गर्दाखेरि, कुरा गर्दाखेरि राजनीतिक रूपमा म यिनीहरू चाहिँ राजनीतिक पात्र हो, यिनीहरूसँग राजनीतिक चेत छ, एउटा राजनीतिक ज्ञान छ र जनताप्रति यिनीहरू चाहिँ उत्तरदायित्व हुनसक्छ, जनताप्रति यिनीहरू चाहिँ जवाबदेही चाहिँ हुनसक्छ भन्ने जस्तो पनि मलाई लागेन कि यिनीहरूको रवैया हेर्दाखेरि, यिनीहरूको शैली हेर्दाखेरि, यिनीहरूको व्यवहार हेर्दाखेरि र संस्कार हेर्दाखेरि यिनीहरू पोलिटिकल पार्टी होइन, यिनीहरू चाहिँ ठगहरूको गिरोह हो। यहाँ चाहिँ जनता ठग्न र झुक्याउन आएको।
जनता उनकै पक्षमा छ हेर्नुहोस्, सायद त्यो नै देखेर तपाईँ पनि आउनु भएको थियो होला।
जनता त सिधा र सोझा न हो। जनता यस्तो हुन्छ, तपाईँले चाहिँ कस्तो छ भन्दाखेरि सोसल साइन्समा र त खास गरेर यो कम्प्युटर साइन्समा कस्तो हुन्छ भन्दाखेरि एक लेभलको अल्गोरिदम सेट गरिन्छ कि मान्छेलाई तपाईँ जस्तो कि अहिले तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ होइन, तपाईँ जस्तो कन्टेन्ट बुझ्न खोज्न चाहनुहुन्छ, हेर्न खोज्नुहुन्छ, त्यस्तै खालको कन्टेन्टहरू आइरहेको हुन्छ क्या। यसको असर कहीँ न कहीँ सोसल साइन्समा पनि पर्छ क्या। समाजमा एक प्रकारको यस्तो ठुलो भ्रम सिर्जना गरिदिएको छ रास्वपाले र स्वाभाविक पनि हो, मान्छेको एक लेभलको जुन आक्रोश थियो होइन, जुन एक निराशा थियो जनताहरूको, त्यो निराशा र आक्रोशलाई यिनीहरूले चाहिँ बजाउने मात्रै काम गरे हो। यिनीहरूले चाहिँ त्यो जनताको साँचो आवश्यकता, वास्तविक निड्सहरूमाथि कुनै पनि काम गर्न सक्दैन। किनभने यिनीहरूको चाहिँ अहिले पनि तपाईँ निरन्तर हेर्नुहोस् उनीहरूको नेताहरूको म एउटा मात्रै कुराहरू के हेर्छु भन्दाखेरि हामी आउने बित्तिकै फलानालाई कारबाही गर्छु, हामीले यो गर्छु त्यो गर्छु, 46 सालभन्दा यताको मान्छेलाई के अरे सम्पत्ति शुद्धिकरण, सम्पत्तिको छानबिन गर्छौँ। त्यो बाहेक यो देशलाई हामीले आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा कसरी अगाडि बढाउने, यहाँको जुन नागरिकहरूको बिचमा जुन प्रकारको एउटा चाहिँ विविधता छन् त्यसलाई चाहिँ कसरी जोड्ने, राष्ट्रिय एकतालाई कसरी मजबुत बनाउने, तपाईँको यहाँको जुन प्रकारको एउटा जियो पोलिटिक्स छ नि, भू राजनीतिलाई कसरी सन्तुलन गर्ने, यो विषयहरूमा मैले कहीँ कुनै पनि नेताले चाहिँ बोलेको देखेन। त्यहाँ चाहिँ अलिकति वैचारिक थोरै म स्वर्णिम वाग्लेजीबाट थोरै म प्रभावित थिएँ, तर अहिले पनि उहाँसँग पनि प्रश्न गर्दाखेरि मैले भर्खर हेरिरहेको थिएँ नुवाकोटतिर कतिपय उहाँको मतदाताहरूले प्रश्न गर्दाखेरि उहाँ प्रश्न दिनुको एन्सर दिनुभन्दा पनि उहाँ चाहिँ अलि बकवासी गर्नेतिर मैले चाहिँ देखिरहेको थिएँ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ रास्वपामा कस्तो भ्रम सिर्जना गर्दैछ भन्दाखेरि प्रश्न गर्नु हुँदैन होइन, तपाईँहरू एउटा फ्लोर भएर बस्नुहोस्, जुन प्रकारको एउटा चाहिँ भ्रम सिर्जना गर्दैछ चुपचाप घन्टी साप के अरे घन्टी छाप भनेर जुन प्रकारको एउटा चाहिँ नारा दिएको छ नि, यो सरासर जनताप्रति धोका हो, बेइमानी हो। यो नाराले र यो घन्टी ग्याङले तपाईलाई यो जनताको कुनै पनि समस्याको समाधान दिन सक्दैन। म आज भन्दैछु, तपाईँहरू केही दिनमा चुनावपछि यो कुरा चाहिँ प्रमाणित नै हुन्छ। त्यसले गर्दाखेरि म एउटा सचेत नागरिकको नाताले र समाजको एउटा जिम्मेवार पात्रको नाताले म अहिले नै म आम जनताहरूलाई, म देशका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म सुरुमै सचेत गराउन चाहन्छु, सावधानी गराउन चाहन्छु कि यस्ता खालका ठग, यस्ता खालका झुट फरेबी चरित्रबाट हामी चाहिँ सचेत हुनुपर्छ। हामी चाहिँ यस्ता चरित्रहरूलाई हामीले कुनै पनि शर्तमा सहयोग गर्नु हुँदैन, कुनै पनि शर्तमा चाहिँ समर्थन गर्नु हुँदैन।
होइन, तपाईँले सुन्नु, कुनै समय तपाईँले केही समय अगाडि मन पराएर रास्वपामा प्रवेश गर्नुभएको हो नि त, रास्वपाको मिसन भिजन सबै कुरा हेरेरै प्रवेश गर्नुभएको। खासमा यो तपाईँको यो उम्मेदवारीको प्रकरणमा के त्यस्तो कुरा मिलेन तपाईँ अहिले एकाएक यसरी चाहिँ आक्रोश हुनु?
मैले पहिला पनि भनेको थिएँ, म एउटा वैकल्पिक शक्तिको अभ्यास गर्ने पात्र भएको हुनाले म आफै पनि सोचिरहेको थिएँ, हामी जतिका केही युवा साथीहरू एउटा टिम, राजनीतिक टिमवर्क न हो, हामी जस्ता युवा साथीहरू त्यहाँ गयो भने पार्टीलाई केही अलिकति पोलिटिकलाइज गर्छ, राजनीतिलाई अलिक संस्थागत गर्छ, विचारलाई पनि संस्थागत गर्छौँ, सङ्गठनलाई पनि अलिक संस्थागत गर्छौँ। तर रास्वपामा न विचारसँग संस्थागत छ, विचारमा कुनै स्पष्टता छैन, क्ल्यारिटी छैन। र त्यहाँ चाहिँ जो नेता आउँछ नि विचारका कुरा गर्छन्, सिद्धान्तका कुरा गर्छन्, नीतिका कुरा गर्छन्, विधिका कुरा गर्छन्, पद्धतिका कुरा गर्छन्, सिस्टमका कुरा गर्छन्, प्रक्रियाका कुरा गर्छन्, त्यस्ता व्यक्तिहरूलाई रास्वपाले रुचाउँदैन, उनीहरूको कुरा पनि सुन्दैन। तपाईँ हेर्नुभयो होला, सन्तोष परियारले विचारका कुरा गरे, सिस्टमका कुरा गरे, सिस्टम बनाउने कुरा गरे, पार्टी बनाउने कुरा गरे, उहाँले निकालिदिनु भयो, सुमनाजीले निकालिदिनु भयो।
भनेको विचार र सिद्धान्तको कुरा गर्नेको रास्वपामा कुनै चाहिँ भाग छैन।
बिल्कुल बिल्कुल। तपाईँ मुकुल ढकालजीको कुरा गर्नुहोस्, मुकुल ढकालजीले परिकल्पना गरेको पार्टी थियो नि त सुरुमा, होइन? तर मुकुल ढकालले त्यही आफ्ना सिद्धान्तका कुराहरू गर्दै गर्दाखेरि सिद्धान्त यस्तो यस्तो यो जनताको चाहिँ पार्टी बनाउनुपर्छ, जनताको हितको कुरा गर्नुपर्छ, होइन, जनताले चाहेका कुराहरू पुरा गर्नुपर्छ, होइन, त्यही किसिमको नीति अङ्गीकार गरेर पार्टी बनाउनुपर्छ भन्दै गर्दाखेरि मुकुल ढकाललाई तह लगाइयो, होइन। यहाँ म आफै पनि प्रत्यक्ष, म आफै पनि भुक्तभोगी छु। के अरे डिपी रालहरूसँग, कविन्द्र बुर्लाकोटीसँग कुरा गर्दै गर्दाखेरि पार्टी निर्माणको कुरामा, सङ्गठन निर्माणको कुरामा, होइन, त हरेक कुरामा मैले बहस गर्न खोज्दाखेरि उहाँ पनि कुरा पनि गर्न नचाहने, उहाँहरूलाई त सङ्गठनभन्दा पनि फलोवर चाहिएको। मलाई खुदै भने हो कि हामी धेरै सङ्गठन यताउतामा हामी कुनै पनि भरोसा गर्दैनौँ, हामीलाई कुनै जनवर्गीय सङ्गठन पनि चाहिँदैन, हामीलाई वडामा पनि सङ्गठन चाहिँदैन, हामीलाई कहीँ पनि सङ्गठन चाहिँदैन। भाइ सङ्गठन हुँदैन भने तिमीले नेता कसरी बनाउने हो, नेता उत्पादन कसरी गर्ने हो? सधैँभरि रवि लामिछाने बालेन शाह नेता हुन्छ त कि नेता ग्राउन्डबाट चुनेर आउने हो? त्यसले गर्दाखेरि म चाहिँ यो कुरालाई चाहिँ म कहिले पनि कदापि स्वीकार गर्न सक्दैन। र मेरो टिकटको सवालमा हो, मैले सोचेको थिएँ यो रास्वपा पार्टी वास्तवमा देशलाई एउटा चाहिँ सही दिशामा अगाडि बढाउन सक्छ, तर के भयो भन्दाखेरि जुन पार्टी टिकट छनौट प्रक्रियामै जसले ठुलो लेनदेन गर्छ, सेटिङ गर्छन्, करोडौँ करोडौँको डिल गरेर जसलाई चाहिँ उम्मेदवारी छनौट गर्छन्, उम्मेदवार बनाउँछन् आफ्नो निर्वाचन क्षेत्रमा, त्यो पार्टीले चाहिँ, त्यो पार्टीबाट चाहिँ जनताले के अपेक्षा गर्ने? हामीले अपेक्षा गरिदिनु पर्ने?
भनेको तपाईँको टिकट खोसेर कसैले करोडौँमा बिक्री गर्यो भन्नु खोज्नु भएको तपाईँले? आरोप लगाउनु भएको तपाईँले?
100% त्यो त आइसकेको छ नि, जताततै आइसकेको कुरा हो।
कसले बेच्यो तपाईँको टिकट? कसले बेच्यो भन्नुहोस् त?
अब पार्टीका नेताले बेचे, त्यसमा सबै म त भन्छु यसको जिम्मेवार चाहिँ पार्टी सभापतिले लिनुपर्छ, रवि लामिछानेले लिनुपर्छ, अमरेश सिंहले लिनुपर्छ, जो पार्टीको जो प्रमुख नेता उसले लिनुपर्छ नि, होइन?
रवि लामिछाने? अमरेश सिंहले लिनु पर्यो।
बिल्कुल बिल्कुल अमरेश सिंहले पनि लिनु, ऊ पनि भनेको छन् कि म रवि र बालेनपछि मै नेता हो भनेपछि उसले पनि लिनुपर्छ। नभए जुन पार्टीमा टिकट कसलाई दिन्छ? जसको पार्टीमा लगानी हुन्छ, जसको योगदान हुन्छ, जो मान्छे पोलिटिकल हुन्छ, होइन, त्यस्ता मान्छेलाई पनि दिने हो। किन ठिक छ, मेरो निर्वाचन क्षेत्रमा टिकट दिँदाखेरि मभन्दा योग्य मान्छे आउनु पर्यो, मभन्दा बढी जिम्मेवार मान्छे आउनु पर्यो, मभन्दा बढी पोलिटिकल मान्छे आउनु पर्यो, त्यस्तो मान्छेलाई म साल्युट गर्छु, सलाम गर्छु, सहयोग गर्थेँ, होइन?
होइन, तपाईँलाई पनि फेरि आफै राम्रो हो भन्ने त लाग्न सक्छ नि त फेरि।
तर के मसँग पैसा नहुँदैमा, म एउटा सामान्य किसान गरिबको छोरा हुँदैमा के टिकट नपाउने हो?
भनेको तपाईँलाई पैसा नभएर टिकट दिएन?
बिल्कुल बिल्कुल, मसँग यदि पैसा भएको भए आखिरमा मलाई पनि प्रस्ताव नआएको होइन, मलाई पनि प्रस्ताव त आएकै हो नि, बुझाउनुपर्छ भनेर अलिकति डिप्लोमेटिक हिसाबले त आएकै हो नि मलाई पनि।
ए पैसा माग्यो घुमर कसले?
बिल्कुल बिल्कुल सबैसँग माग्यो, मसँग मात्र होइन सबैसँग मागे हो, होइन, र दिएको पनि हो। मैले त एक महिनामा लगभग धेरै कन्ट्रिब्युट गरेको छु कि, मेरो त एक महिनामा म एक महिना डेढ महिनामा काम गरेँ, सक्रिय तरिकाले काम गरेँ, सङ्गठन निर्माणदेखि लिएर यहाँ पार्टी बसदेखि लिएर मेरो चाहिँ 5-6 लाख त्यति पनि खर्च भएको छ। त्यसले गर्दाखेरि हामी यस्तो हुन्छ, अब मिनिमम के हुन्छ भने पार्टी नै चुनावमा गइसकेपछि आफू पनि चुनावमा भयो भने मिनिमम चाहिँ हुन्छ नि रिक्वायरमेन्ट, अलिकति जुन पैसामा जुन प्रकारको चाहिँ खर्चहरू गर्नुपर्छ त्यो त हामी पनि क्यापेबल थियौँ। तर पार्टीलाई बुझाउन हामीसँग करोडौँ चाहिँ, र त्यो मेरो चाहिँ एउटा मर्म र भावना विपरीत पनि कुरा हो। म पार्टीलाई बुझाएर म टिकट खरिद पनि गर्न सक्दैन, मेरो क्षमता भए पनि म किन्दैन थिएँ।
होइन, त्यो त फेरि तपाईँले टिकट नपाएर यो सबै बोले पनि त हुनसक्छ नि।
गलत, म टिकट भन्दा पनि मैले सुरुमै भने होइन, मैले सुरुमै भने टिकट भन्ने कुरा तपाईँको के हुन्छ भने टेक्निकल कुरा हो, होइन।
तपाईँले फेरि तपाईँलाई त्यस्तै भन्लान् फेरि।
मान्छे जोडिने भनेको विचारले हो, सिद्धान्तले हो, होइन। र कुन सिद्धान्त र पार्टी के अरे कुन सिद्धान्तले यो पार्टी बनाएको थियो, पार्टीको त उसको चाहिँ सुरुमा कसरी चाहिँ फकाइरहेको थियो भन्दाखेरि रास्वपाले कि हामी जान्नेलाई छान्नुपर्छ, होइन। तर
त्यही जान्नेलाई छान्ने भन्ने र लागा भएर त होला नि अमरेश सिंह पनि दुईचोटि काङ्ग्रेसमा चाहिँ जितेका मान्छे, स्वतन्त्र भएर जितेका मान्छे, त्यसै आयो नि त अमरेश सिंह रास्वपामा।
त किन त्यो त हो, त्यही भएर त्यही जान्नेलाई छान्नेको त्यही आधारमा कहीँ नबिकेका मान्छेहरू, एमाले काङ्ग्रेस माओवादीबाट धपाइएका मान्छेहरू, लात हानेका मान्छेहरूलाई रास्वपाले पैसाको दममा कहीँ पनि नबिक्ने मान्छेहरू, समाजका त्यो नामुद व्यापारीहरू हुन्छ नि, ठग तस्कर दलालहरू, त्यस्तो मान्छेलाई टिकट दिएको छ। मेरै क्षेत्रमा पनि क्यासिनो सञ्चालक टिकट दिएको छ, उसको राजनीतिमा के लगानी छ? हामी समाज परिवर्तनको लागि, हामी चाहिँ राजनीतिक अधिकारको लागि लडाइँ गर्दै गर्दाखेरि, सडकमा आन्दोलन गर्दै गर्दाखेरि ऊ चाहिँ क्यासिनोमा जुवा खेलाएर बसेको थियो, त्यस्ता मान्छेलाई चाहिँ टिकट दिने हो
तपाईँको साटो।
हाम्रो साटो? अहिले होइन, मानौ विगतमा पनि त समाजमा लगानी हुनु पऱ्यो, राजनीतिमा तपाईँको लगानी हुनु पऱ्यो नि। हामी त विद्यार्थी आन्दोलनबाट आएको पात्र हो नि, होइन। भोलि हिजोको दिनमा मधेस आन्दोलन होस् या जनताको अधिकार प्राप्तिको आन्दोलन होस् या लोकतान्त्रिक आन्दोलन होस्, हामी त अगुवाई गरेको, नेतृत्व गरेको मान्छे हो नि, काठमाडौँ ठप्प पारेको मान्छे हो नि हामी, त्यो हरेक कुराको इतिहास हुन्छ नि।
अनि तपाईँले यही बिचमा फेरि तपाईँले चाहिँ जनकपुरमा पुगेका तपाईँका चाहिँ पार्टीका सभापति वरिष्ठ नेताको घर पनि चाहिँ बसेको होटल पनि घेर्नु पऱ्यो भन्ने कुरा पनि आयो, के हो खासमा कुरो यो?
घेरेको थिएँ हो। म चाहिँ लोकतन्त्रमाथि, लोकतान्त्रिक मूल्य र मर्यादामाथि विश्वास गर्ने मान्छे हो। जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यो अन्यायको विरुद्धमा म सदैव पार्टीभित्र पनि र पार्टी बाहिर पनि बोल्ने मान्छे हो। हिजोको दिनमा म लगायत थुप्रो साथीहरूसँग रास्वपाले टिकट वितरणमा अन्याय गरेको थियो, कसैले बोल्न सकेका थिएन। तर म चाहिँ त्यहाँ चाहिँ प्रतिवाद गरेँ पहिला नेताहरूसँग। प्रतिवादले चाहिँ नटेर्दाखेरि म त्यहाँ बाहिर गेटमा गएर धरना नै दिएको हो। मैले चाहिँ आन्दोलनै गरे हो कि तपाईँहरूले गरेको कदम ठिक छैन, टिकट यसरी चाहिँ बेच्न पाइँदैन भनेर मैले चाहिँ उनीहरूले चाहिँ ध्यान आकर्षण गराउन खोजेको थिएँ।
भनेको तपाईँको टिकट नरेन्द्र शाह भन्नेलाई बेचियो।
नरेन्द्र शाहले त एउटा त इक्जाम्पल सबै ठाउँमा त्यही गरेको छन् क्या, सबै ठाउँमा।
तपाईँले भन्नुभएको छ नि नरेन्द्र शाह चाहिँ अमरेश कुमार सिंहले चाहिँ तपाईँको टिकट करोडौँ बेच्यो भनेर आरोप लाउनु भएको छ अमरेश सिंहलाई।
बिल्कुल बिल्कुल, एकदम बेचेकै हो, बेचेकै हो, बेचेको हो। के नभए के अर्थमा टिकट माग्छ उसले? नरेन्द्र शाहको के योगदान छ त्यो पार्टीमा? पार्टी सदस्य पनि थिएन त्यतिखेरसम्म, त्यो टिकट पाउँदासम्म त्यो रास्वपाको सदस्य थिएन नरेन्द्र शाह। तपाईँ आफै भन्नु न यो कस्तो खालको पार्टी हो?
भनेको सेटिङबाट पायो उनले?
बिल्कुल सेटिङ हो त यो।
कसको सेटिङ हो त्यो भनिदिनु न, आज भनिदिनुहोस् त।
सेटिङ भनेको सेटिङ गर्दैको राजनीतिक बिचौलिया, सबैभन्दा ठुलो राजनीतिक बिचौलिया भनेको अमरेश कुमार सिंह हो। अमरेश कुमार सिंहले अब एक प्रकारको सेटिङबाट नै उसलाई बोलाएर बोलाएर टिकट दिएको हो।
अमरेशको सेटिङबाट पाए नरेन्द्र शाहले।
बिल्कुल बिल्कुल बिल्कुल, एकदम एकदम, त्यसमा कुनै दुई मत छैन।
के छ प्रमाण आधार के छ? तपाईँले के निराधार रूपमा त खालि आरोप मात्रै लगाइरहनु भएको त होइन?
प्रमाण सुन्नुहोस्, यस्तो हुन्छ कि सर, राजनीतिमा सबै थोकको प्रमाण हुँदैन, आफ्नो I witness पनि हुन्छ र कुनै अथेन्टिक मान्छेबाट सुनेको कुरालाई पनि हामीले चाहिँ आधार मान्नुपर्छ। हामी जतिको मान्छे झुटफुस बोल्दैन, बुझ्नुभयो नि। हामी अब त्यही पार्टीका नेताहरूले, अथेन्टिक मान्छेहरूले भनेका छन्, ल फलानालाई टिकट दिँदैछ, झापामा यति तपाईँले पठाइदिनुपर्छ अनि चितवनमा यति पठाइदिनुपर्छ भनेर, त्यो त हामीसँग त्यो सबै प्रुफै छ क्या होइन। तर पैसा दिएको चाहिँ सब केही न केही त डिल हुन्छ नि। यो हामी कुनै पनि काम गरेर सबै कुराको प्रमाण हुन्छ भन्ने छैन क्या।
भनेको त्यो भूमिका चाहिँ अमरेश कुमार सिंहले खेले भन्ने कुरा हो तपाईँको?
बिल्कुल बिल्कुल बिल्कुल, त्यसमा कुनै शङ्का छैन। अमरेश कुमार सिंहले गरेर यस्तो भएको।
होइन, तपाईँसँग अमरेश कुमारको कुनै दुश्मनी त छैन नि? तपाईँ दुश्मनी साथमा यो बोलिरहनु भएको त होइन नि?
मेरो के दुश्मनी हुनु र उसँग मेरो कुनै पनि दुश्मनी थिएन। म अमरेश कुमार सिंहलाई सम्मान गर्ने नै पात्र थिएँ कुनै बेलामा, तर उसको यो पछिल्लो समयमा जुन गतिविधि हेरेँ, जुन रवैया हेरेँ, मलाई लागेको थियो अमरेश कुमार सिंह सुध्रिसक्या होला। तर अझै पनि पैसा हेर्दाखेरि होइन, ऊ मान्छे विशुद्ध दलाल हो, राजनीतिक दलाल हो। ऊ भनेको उसको जीवन नै सेटिङ गर्ने, कहिले प्रचण्डको दलाल भइदिने, कहिले देउवाको वरिपरि गरेर गिर्जाबाबुसँग चाकरी गरेर होइन, आफू चाहिँ हाहु गरेर होइन, जनतालाई भ्रम सिर्जना गरेर राजनीतिमा उदाएको पात्र हो। उसको के योगदान छ राजनीतिमा?
दुईचोटि काङ्ग्रेसमा, सुन्नु न, दुईचोटि काङ्ग्रेसबाट जित्नुभयो, अस्ति मात्रै स्वतन्त्रबाट जित्नु भएको छ, अब फेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट जित्दै हुनुहुन्छ, नेता हुनुहुन्छ, भावी मन्त्रीको रूपमा पनि अमरेश सिंहको नाम आइरहेछ। कुमार सिंहले केही चल्दैन
अमरेश कुमार सिंहलाई वाडामा पनि कसैले नपत्याएपछि ऊ स्वतन्त्र भएर चुनाव लडेको थियो त्यतिखेर। अब जितेर देखाइयोस् न।
भनेको अमरेश कुमार तपाईँले भन्नुहुन्छ के योगदान छ भनेर?
त्यही त दुईचोटि जित्यो, जनतालाई ठग्यो, तर त्यही काङ्ग्रेस पार्टीले उसलाई वाडा प्रतिनिधिमा पनि हराइदियो क्या अमरेश कुमार सिंहलाई। तपाईँलाई थाहा छ कि छैन? काङ्ग्रेसको नेता भएको भए आफ्नै वार्डमा हारेको थियो नि, महाधिवेशन प्रतिनिधि समेत पनि अमरेश कुमार सिंह बनाएको थिएन। त्यो लेभलको नेता आफै सोच्नु, काङ्ग्रेसको कुन कहाँको काङ्ग्रेसको नेता
भनेको सरलाई चारमा अमरेश कुमार सिंहले केही चल्दैन
अमरेश कुमार सिंहलाई वाडामा पनि कसैले नपत्याएपछि ऊ स्वतन्त्र भएर चुनाव लडेको थियो त्यतिखेर। हामीले नै सहयोग गरेर, हामीले अलिकति दया माया लाग्यो होइन, अनि हामीले नै अलिकति आफ्नो साथीभाइ इष्टमित्र आफ्नो आफन्तहरूलाई कोर्डिनेसन गरेर होइन, योलाई अलिकति अन्याय गरेका छन् पार्टीले भनेर त्यसमा हाम्रो पनि भूमिका छ। तपाईँको भिडियो अमरेश कुमार सिंहले हेर्छ भने उसलाई पनि यो कुरा थाहा छ। हामीले नै सहयोग गराएर अमरेशलाई योभन्दा पछिल्लो समयमा अलिकति चाहिँ सकारात्मक हिसाबले उसको चाहिँ वातावरण बनाइदिया हो। अब जितेर देखाइयोस् न,
भनेको अमरेश कुमार सिंहले सरलाई चारमा जित्न सक्दैनन्, गगन थापासँग उनको प्रतिस्पर्धा हुँदैन,
केही पनि छैन। अलि अलि अलिअलि पनि घन्टी के गगन थापासँग के प्रतिस्पर्धा हुन्छ? त्यहाँ कुनै काङ्ग्रेसको सामान्य नेता भएको भए पनि कुनै अमरेशसँग कुनै प्रतिस्पर्धा हुन्थेन। गगन थापासँग त कुनै तुलनै छैन अमरेश कुमारको।
तुलना छैन।
के तुलना गर्नु त्यो अमरेश कुमारसँग?
बालेन शाह रवि लामिछानेको चाहिँ आशीर्वाद छ अमरेश कुमारमाथि भन्ने छ फेरि।
त्यो आशीर्वाद त्यही घन्टीले गर्दाखेरि, थोरै घन्टीको लहरले गर्दाखेरि मात्रै घन्टी देखिया हो। अमरेश कुमारको आफ्नो मत भनेको 500 पनि छैन अहिलेको आजको दिनमा।
अनि के आधारले भन्दै हुनुहुन्छ दुईचोटि तिन तिनचोटि त्यो ठाउँमा चुनाव जितेका व्यक्तिलाई 500 मत पनि छैन भनेर?
दुईचोटि जित्यो त त्यही भन्छु, काङ्ग्रेसको दममा जित्यो। मैले अघि पनि भने नि, काङ्ग्रेसको त उहाँ त सभापति जानु भएको छ क्षेत्रमा। काङ्ग्रेसको कुनै पनि नेता उम्मेदवार त्यहाँ भएको भए अमरेश सिंह उहाँसँग हार्नुहुन्थ्यो, ढुक्क हुनुहोस्। मैले कुनै त्यो अर्थ मिनिङलेस कुरा गरे होइन। अलिकति थोरै घन्टीको लहरले गर्दाखेरि ऊ चलाख मान्छे न अमरेश कुमार सिंह, चलाख मान्छे, मान्छेमा भ्रम सिर्जना गरिदिने, दिनरात झुटको खेती गर्ने होइन। अलिकति तपाईँहरू जस्तै मिडियाहरूले चाहिँ अलिकति भाइरल बनाइदिएको छ होइन।
जनता त फेरि उनकै पक्षमा देखिराखेको छ त, जनता त उनकै पक्षमा देखिएको छ त अमरेश सिंहको बारेमा।
कहाँ छ जनता, कुन जनता छ उसको पक्षमा? दुई चारजना त्यो अहिले घन्टीको लहर छ, त्यो कुरालाई म मान्छु होइन अलिकति, तर यथार्थमा जो मान्छे यो देशको सचेत नागरिकहरू छन्, जसले यो देशको चाहिँ जिम्मेवार नागरिकहरू छन्, उसले बुझिसक्यो बालेनको र
भनेको सर्लाही 4मा गगन थापाले जित्छन् त्यसो भए, अथवा उनको पक्षमा जनता छन् त?
त्यही त भन्दैछु म होइन, बालेनको लहरमा अलिकति घन्टीहरू देखेका छन्, सलबलाएका छन् त्यहाँ। बालेन आउनुभन्दा अगाडि त के पनि थिएन। बालेन आउनुभन्दा मधेसमा त मैले चिनाएको घन्टी, मनिष झा त्यत्रो बेलादेखि घन्टी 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 चिच्याइरहेको थियो, हल्ला गरिरहेको थियो, एकजना पनि मान्छे थिएन घन्टीमा। त्यो त हामीले एउटा माहौल बनाइदियो। हामीले पार्टी प्रवेश गर्दाखेरि मधेसमा अलिकति घन्टीको छुट्टै माहौल बन्यो। अर्को कुरा क्षेत्र नम्बर 4 को कुरा गर्नु, सर्लाही 4 को कुरा गर्नु, गगन थापाजीसँग, काङ्ग्रेसको सभापति गगन थापाजीसँग अमरेशको कुनै कम्पिटिसन छैन, कुनै प्रतिस्पर्धा छैन। म त अझै भन्छु, अमरेशको त्यहाँ सबैभन्दा कमजोर क्यान्डिडेट अमरेश कुमार सिंह हो। त्यहाँ सबैभन्दा क्यान्डिडेट कमजोर, के अरे ए सबैभन्दा कमजोर क्यान्डिडेट कोही छ भने, उम्मेदवार छ भने त्यहाँ अमरेश कुमार सिंह हो।
रासोपाको अमरेशको कुनै पाला चाहिँ योपालि जादु चल्दैन त्यसो भए?
कहाँ के जादु चल्छ, सधैँभरि ठगेर हुन्छ। अमरेशले जनता ठग्छ भनेर सबैले बुझिसकेका छ। देशले त्यही भएर त कसैले पत्याएन त्यसलाई।
जनता ठग्ने काम गरे हो नि त अमरेश कुमारले।
हिजोको दिनमा काङ्ग्रेसबाट पनि बहिष्कृत भएकै हो होइन, रसपाबाट पनि त्यो निस्किँदैछ केही दिनमा, मैले तपाईँलाई भन्दैछु म। त्यो मान्छे भनेको स्थिरबाट कहीँ पनि बस्ने मान्छे होइन। रसपाबाट चुनाव सकिन्छ, चुनाव हार्छ अनि त्यहाँबाट बिदाबारी लिन्छ। त्यो मान्छे आजसम्म हेर्नुहोस् है, यहाँबाट सरल
ए चुनावकै लागि मात्रै अमरेश कुमार सिंह रासोपा प्रवेश गरे हुन्?
बिल्कुल बिल्कुल उसको चाहिँ आफ्नो केही आधार छैन। उसले न आजसम्म हेर्नुहोस् है, काङ्ग्रेसमा हुँदै गर्दा पनि उसले एउटा वाडा कमिटी पनि बनाउन सकेन, बुझ्नुभयो नि। उसले आफ्नो एउटा वाडा कमिटी बनाउन पनि सकेन र आज पनि रसपामा गएको छ भने उसले पार्टीको कुनै पनि हुन्छ नि सङ्गठन निकाय केही पनि बनाएको छैन। ऊ हावाहावाईमा घन्टीको लहर छ, बालेनको लहर छ, त्यहाँ गएर घन्टी बजाइदिन्छ, हाई हाई गरेका छन्।
सर्लाहीको जनता पनि त उनकै पक्षमा छन् भन्छन् नि त फेरि। सर्लाहीको जनता पनि, सर्लाही 4को जनता पनि उनकै पक्षमा छन्। गगन थापाले त चाहिँ अलिकति सम्भव छैन भन्ने पनि कुराहरू आउँछ। के हो यो भन्नुहोस् त? तपाईँ चाहिँ गगन थापाकै जित्नुपर्छ भन्नुहुन्छ।
सर्लाहीको जनता, त्यो त सर्लाही क्षेत्र नम्बर 4 हो। सर्लाही जिल्लाभरि पनि एउटै निर्वाचन क्षेत्र भएको भए त्यहाँ गगन थापा जित्नुहुन्थ्यो। सर्लाही जिल्ला नै एउटा निर्वाचन क्षेत्र भएको भए होइन, सबै जिल्ला मिलाएर एउटा क्षेत्र भएको भए पनि गगन थापाको कुनै तुलना थिएन। गगन थापा ढुक्क हुनुहोस्, भारी मतान्तरले चुनाव जित्नुहुन्छ। गगन थापाजीसँग कुनै तुलना छैन कसैको।
गगन थापाले तपाईँलाई कति पैसा दिनुभयो त यसो बोलिरहनु भएको छ तपाईँले अहिले?
कस्तो कुरा गर्नुहुन्छ, यो पैसाको कुरा कहाँबाट आयो? हामी पैसामा जाने मान्छे जस्तो लाग्छ क्या? म एउटा देशको सचेत नागरिक हो, म काङ्ग्रेसको मान्छे पनि होइन। त्यसले गर्दाखेरि म अहिले काङ्ग्रेसमा प्रवेश पनि गरेको छैन, तर यो देशमा राम्रो मान्छे आउनुपर्छ, असल व्यक्ति आउनुपर्छ, भिजनरी मान्छे आउनुपर्छ। गगन थापा एउटा विचार बोकेको नेता हो, गगन थापा एउटा चाहिँ सोच बोकेको नेता हो, गगन थापा एउटा दृष्टिकोण बोकेको नेता हो र गगन थापासँग क्षमता छ। गगन थापा भनेको एउटा योग्य नेता हो, गगन थापा भनेको एउटा तालिम प्राप्त नेता हो। त्यसले गर्दाखेरि मैले गगन थापालाई सहयोग सपोर्ट गर्न खोजेको हो।
देश जलाउने नेताहरू हुन् गगन थापाहरू त भन्छन्, राम्रो त उहाँलाई लागिरहेको छ।
देश जलाउने यो लुसिफरहरू छन्, देश जलाउने भनेको बालेनहरू छन्। तपाईँले सुन्नु भएको छैन? फेसबुकको भित्ते वालमा सुन्नु भएको छैन? देश जलाउने कसले हो? बालेन देश जलाएको होइन। देश त यो लडाइँ भनेको देश जलाउने र देश बनाउने पक्षको लडाइँ हो। देश बनाउने गगन थापाजीहरू छन् र देश जलाउने तपाईँको रसपाहरू छन्।
होइन, गगन थापाहरू त पुरानो भयो अरे, के पुरानो भयो, अब नयाँ कुरा आउनु पर्छ नि त।
कसरी पुरानो भयो? विचार नयाँ हुनको लागि विचार चाहिन्छ, नयाँ हुनको लागि सोच चाहिन्छ, नयाँ हुनको लागि दृष्टिकोण चाहिन्छ, नयाँ हुनको लागि नीति चाहिन्छ। त्यसले गर्दाखेरि गगन थापा नयाँ होइन, आजको समयको आवश्यकता हो। अहिलेको जुन देशको जुन कार्यभार छ, त्यो कार्यभार पुरा गर्ने एक मात्रै मैले यो देशमा कोही जिम्मेवार नेता छ भने त्यो गगन थापा हो। उहाँले
भनेको सर्लाही 4मा गगन थापाको पल्ला भारी छ त्यसो भए अमरेशको भन्दा?
एकदम भारी छ र यो देशमा मात्रै होइन, गगन थापाजीको मात्रै होइन, यो देशमा काङ्ग्रेसकै पल्ला भारी छ।
भनेको भावी प्रधानमन्त्री गगन थापा त्यसो भए तपाईँहरूले लागेको त्यसो छ होइन त?
प्रधानमन्त्री संसदीय खेल हो, त्यसमा को अगाडि को पछाडि बन्छ त्यो त म निर्कल गर्न सक्दैन। तर गगन थापा भनेको उहाँ चाहिँ एउटा योग्य उम्मेदवार हो प्रधानमन्त्रीको लागि। उहाँ बन्दाखेरि देश र जनताको चाहिँ हित हुन्छ, भलो हुन्छ जस्तो मलाई चाहिँ विश्वास छ। त्यो कुरामा चाहिँ मलाई पनि विश्वास छ। र जुन प्रकारको तपाईँ जुन लहर हेरिरहनु भएको छ नि, त्यो लहर कतै पनि लाँदैन जनतालाई। त्यो लहरले आज न भोलि तपाईँको यो देशलाई फेरि दुर्घटनामा गराउनेछन्।
भनेको यो अहिले जति पनि देखिराखेको छ फेसबुकको लहर मात्रै हो त त्यसो भए?
एकदम मैले सुरुमै भनेको थिएँ, यो त साइन्स,
भावी प्रधानमन्त्री बालेन शाह भनेर रासोपाले घोषणा गरेर चुनावमा गइसकेको छ। अब हेर्नुहोस् त देशव्यापी रूपमा जहाँ जहाँ गएको छ घन्टीमय भएको छ देश, घन्टीमय भएको छ देश भनेका छन् सबैले।
यो त एआईको अल्गोरिदम। मैले घन्टीमा कुन ठाउँमा भनेको छ, कुन ठाउँमा घन्टी चुनाव जितिरहेको छ मलाई बताइदिनुहोस् त एउटा डाटा। म त अन्त त गएको छैन, कहाँ देशभरि यही काठमाडौँको अवस्था हेर्नु न।
देशैभरि बहुमत दुई तिहाई
म त काठमाडौँमा विगत आज 15 दिनदेखि छु, कहीँ पनि घन्टी सलबलाएको हेरिरहेको छैन। घन्टी सबभन्दा पछाडि मैले हेरिरहेको छु यहाँ हाम्रै 8वटा मधेस प्रदेशकोमा हेर्नु न, पर्सादेखि तपाईँको चाहिँ सम्म
पछि रासोपा पुरै मधेस मा चाहिँ छाइसकेको छ भन्ने कुराहरू छ।
बालेन शाह आएर मधेसमा सुरुमा कुनै नयाँ फिल्म रिलिज हुँदाखेरि मधेसमा या देशमा त्यो फिल्म हेर्न मान्छे जान्छन्।
अब के बालेन सरकार भन्ने कुरा छ?
यो बालेनको मुख कस्तो छ, कान कस्तो छ, यो कसरी बोल्छ, कसरी हिँड्छ, यो कुन गाडी ल्यायो, प्राडो ल्यायो कि ल्यान्ड रोभर ल्यायो कि ल्यान्ड क्रुजर, त्यो हेर्न जान्छ मान्छेहरू होइन।
ए बालेन शाहलाई हेर्न गयो नयाँ फिल्म रिलिज भएको जस्तो गरेर बालेन शाहलाई हेर्न गयो त्यसो भए?
बालेनको दाढी हेर्न जान्छ, बालेनको चस्मा हेर्न जान्छ मान्छेहरू हो। त्यही भएर बालेनले आजसम्म कहीँ केही बोलेको सुन्नु भएको छ? बालेनले यो देश बनाउने विचार कहीँ बोलेको सुन्नु भएको छ?
रवि लामिछानेले तपाईसँग टिकटको विषयमा पैसा माग्नुभयो भन्नुभयो, कति माग्नु भएको थियो, कतिमा चाहिँ विवाद मिलेर कतिमा पैसा मिलेको हिसाब?
रसोपा म नाम नतोक्नुहोस्, नाम चाहिँ नतोक्नुहोस्, जसरी फलानाले मागेको छ चिलाना जे होस्, मलाई चाहिँ त्यो सर्कलबाट टिकट चाहिन्छ भने व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ आएको थियो। मैले त्यो सरी म गर्न सक्दैन भन्ने मैले भनेको थिएँ होइन। अब सहयोग भनेको सहयोग जस्तो हुन्छ। त्यहाँ कार्यक्रम गर्नुभएको थियो जनकपुरमा, त्यत्रो ठुलो काम, त्यहाँ मैले सहयोग गरेको हो, मैले सके जति मैले सहयोग गरेको हो, आर्थिक सहयोग गरेको हो, अरू पनि धेरै सहयोगहरू गरेको हो।
भनेको जनकपुरमा बालेन शाह जाने कार्यक्रममा तपाईँले सहयोग गर्नुभयो,
एकदम एकदम मजाले आर्थिक, नैतिक, भौतिक सबै सहयोग गरेको मैले।
कति पैसा सहयोग गर्नुभयो?
अब पैसा छोड्नुहोस् न, अब राम्रै सहयोग गरेको थिएँ मैले, यति बुझ्नुहोस्।
भनेको अब रासोपाले अब यो फागुन 21 पछिको निर्वाचनमा कति सिट ल्याउला? त्यसो भए आकलन के गर्नुभएको छ?
म त प्रत्यक्षमा हेरिरहेको छैन, मधेसमा 0 सिट आउँछ,
मधेसमा 0, मनिष झाहरू चाहिँ लागिरहनु भएको छ
0 सिट आउँछ। मनिषा 3 नम्बरमा पर्छ। कहाँ छ मनिषाको कम्पिटिसन? कहीँ पनि छैन कम्पिटिसन, कहीँ छैन, कहीँ छैन।
मधेसमा, कतै पनि आउनु त्यसो भए?
त्यो लहर देखिन्छ सोसल मिडियामा, समाजमा अलिकति अल्गोरिदम चाहिँ सेट गरेको हो, त्यो सही कुरा हो, तर जित्ने हैसियतमा पुग्दैन क्या। लहर भनेको कति पर्सेन्ट हुन्छ र? तपाईँको एउटा निर्वाचन क्षेत्रमा कति मतदाताले मत तपाईँको
है हिजो तपाईँ पनि त्यही लहर देखेर आएन र भने?
लहरभन्दा पनि मेरो आफ्नो पनि आधार छ नि, मेरो त आधार हो, जित्ने आधार छ। म नेता हो, मेरो आफ्नो देश क्षेत्र जाति समुदायको मान्छेहरूको बलियो उपस्थिति छ, म त्यहाँ काम गरेको मान्छे हो, अनि पो मेरो जित्ने आधार छ। म त लहरलाई आएको मान्छे होइन नि।
होइन, त्यो जित्ने आधार हुन्थ्यो भने त रास्वपाले तपाईँलाई टिकट दिइहाल्थ्यो नि, त्यो आधार नदेखेर त तपाईँले टिकट नदिया होला रास्वपाले।
हरेक ठाउँमा पैसाको डिल भएको छ, पैसा नभएर मलाई टिकट नदिएको हो, त्यति मात्रै हो।
होइन तपाईँले
तपाईँको जस्तै अब रासपाले एउटा मधेसको छोरालाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर जस्तै अगाडि लिएर हिँडेको छ, तपाईँ आफै मधेसको मान्छे, बालेन शाह प्रधानमन्त्री बन्नुमा तपाईँलाई के त्यस्तो, तपाईँ आफै मधेसको मान्छे किन विरोध गर्दै हुनुहुन्छ, कारण के हो बताइदिनु।
बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरा चाहिँ ठुलो कुरा होइन, होइन, तर प्रधानमन्त्री बन्नलाई जनताको चासो र चिन्ता र सरकारको विषयहरूलाई चाहिँ हल गर्न सक्ने क्षमता हुनुपर्यो।
तपाईँ मधेसको मान्छे, जब एउटा मधेसको मुलुकको मान्छे प्रधानमन्त्री बन्दैछ, त्यो ऐतिहासिक पनि हुँदैछ यदि जित्यो भनेदेखि होइन, रास्वपाको त्यो छ, उसले निर्णय गरेर अगाडि सारेको छ।
के मधेसको मान्छे
तपाईँ मधेसकै मान्छे भएर तपाईँलाई चाहिँ किन चाहिँ मन परेन त्यो कुरा बताइदिनु न, के कारण हो?
म मुद्दालाई मन पराउने मान्छे हो, म सिद्धान्तलाई मन पराउने मान्छे हो, म नीति र विधिलाई मन पराउने मान्छे हो। म मधेसको मान्छे हुँदैमा बालेन शाह होइन र मधेसको मान्छे कोही हुँदैमा म त्यसलाई चाहिँ मन पराउने मान्छे होइन। मेरो आफ्नै परिवारको मान्छे भए पनि म सोच र दृष्टिकोणलाई मन पराउने मान्छे हो।
आजभन्दा अगाडि जति मधेसबाट जति मन्त्रीहरू भए
बालेनले सुन्नुहोस्, बालेनको मैले चाहिँ कार्य सम्पादन तपाईँले मूल्याङ्कन चाहिँ आइसकेका छन् होइन, तपाईँहरूले पनि थाहा पाइसक्नु होला होइन। र हामी पनि एउटा सचेत नागरिकको नाताले हामी पनि सूचना चाहिँ राख्छौँ होइन। बालेनमाथि पब्लिकको जुन प्रकारको एउटा चाहिँ सोच छ, जुन प्रकारको एउटा दृष्टिकोण छ, त्यो एक लेभलको सकारात्मक छ। तर समग्रमा हेर्दाखेरि के बालेन चाहिँ सफल मेयर हो त? बालेनले जसरी चाहिँ डेलिभर गर्नुपर्ने थियो काठमाडौँ महानगरमा, त्यत्रो साधन स्रोत हुँदाहुँदै पनि त्यो साधन र स्रोतको उपयोग गर्न सकेका हो त? होइन। बालेनको जुन हिजोका जुन कमिटमेन्टका कुराहरू थिए होइन, म सार्वजनिक यातायातलाई गुणस्तरीय बनाउँछु, म यहाँको चाहिँ खानेपानीहरूको जुन समस्याहरू छन् त्यसलाई म समाधान गर्छु होइन, सार्वजनिक शौचालयहरूको जुन कुराहरू थियो ठाउँ ठाउँमा निर्माण गर्छु, कि एउटा पनि एउटा कङ्क्रिट मलाई मुद्दा त्यो तोड्ने र फोड्ने र मान्छेलाई तर्साउने बाहेक केही काम गरेको छ भनेर भनिदिनुहोस्। त्यसले चाहिँ मधेसीलाई काठमाडौँबाट लखेट्ने बाहेक, त्यसले चाहिँ सामान्य व्यापारीहरूलाई, फुटपाथ व्यापारीहरूलाई यहाँबाट लखेट्ने बाहेक, त्यसले तपाईँको कमजोर, जसको चाहिँ एकदमै कमजोर के अरे वर्गीय जुन पब्लिकहरू हुन्छ नि, खास गरेर जुन सुकुम्बासीहरूलाई, उनीहरूलाई तर्साउने बाहेक होइन, मलाई भन्नुहोस् उसले चाहिँ कुनै चाहिँ ठुलो यहाँको चाहिँ दलाल पुँजीपतिलाई थर्काएको, तर्साएको मैले एउटा पनि भनिदिनुहोस्।
त्यो त फेरि यस्तो रे नि त, खोला यता सुन्नु न, खोला किनारमा घर बनाएर बस्न पाइँदैन, त्यो मापदण्ड विपरीत हो। मान्छे हिँड्ने, जनता हिँड्ने सडकमा व्यापार गर्न पाइँदैन, त्यो पनि मापदण्ड विपरीत हो होइन। अब जस्तै उनले डोजर चलाए, अहिलेसम्म मापदण्ड विपरीत जसले घर बनाएका छन् त्यो ठाउँमा डोजर चलाए
समस्या सबै ठाउँमा हुन्छ, तर समाधानसहित समाधानको के अरे समस्यालाई समाधानको बाटो निकालेर समाधान। असल लिडर को हुन्छ भन्दाखेरि पहिला समस्या छ भने त्यसको समाधान के हो, त्यसको वैज्ञानिक समाधान, त्यसको सामाजिक समाधान के हुन सक्छ, त्यसलाई चाहिँ समाधान।
भनेपछि तपाईँहरू मधेसबाट बालेन शाहलाई हराउनेमा लाग्नुभयो अब होइन?
बालेन शाह कहाँ जितिरहेछ र हराउने कुरा गर्नुहुन्छ तपाईँ?
क्रेज त फेरि जहाँ गयो ती बालेनमै भइरहेको छ, पूर्वदेखि पश्चिमसम्म।
बालेन त नयाँ फिल्म हो, या त तपाईँ यो कुराहरू, यो घटना परिघटनाहरू आजभन्दा 10 वर्ष युरोपमा चलिसकेको फिल्म हो योहरू। यो नाटकहरू सुन्नुहोस् है, यो नाटकहरू तपाईँको युरोपमा, क्यानाडामा होइन यस्ता खालको लहरहरू चलिसकेका छन्। तपाईँको अझै थाइल्यान्डमा यस्ता प्रकारको लहरहरू चलिसकेका छन्। हिजै अस्ति भर्खर त्यो बङ्गलादेशको जुन प्रकारको निर्वाचनको परिणाम आयो नि, त्यहाँ के अरे हेर्नु पनि भयो होला चट्केहरूको अवस्था के भयो होइन, र यो टिपटपेहरूको अवस्था के भयो भनेर तपाईँले हेरिसक्नुभयो। त्यसले गर्दाखेरि म यो फ्लोवरमा र चट्के कुरामा, यो पपुलिस्टको कुराहरूमा म चाहिँ भरोसा, व्यक्तिगत रूपमा म चाहिँ भरोसा गर्दैन।
जस्तो मधेसको कुरा गर्दै गर्दाखेरि पछिल्लो समय अमरेशको चाहिँ सम्बन्धहरू बिग्रिरहेका छन्, कारोबारका कुराहरू मिलेनन् भन्ने पनि सुनिएको छ।
भनेको बङ्गला
तपाईँ त पहिला सहयोग गरेको पात्र पनि भन्नुभएको छ। के हो नरेन्द्र र अमरेश बिचको सम्बन्ध के हो?
नरेन्द्र र अमरेश बिचको सम्बन्ध मलाई जहाँसम्म लाग्छ उहाँहरू पुरानो साथी पनि हुन् र लेनदेनको सम्बन्ध हो, आवश्यकता पर्दाखेरि लिने दिने त्यही हो।
अहिले पछिल्लो समय के कारोबारमै चिस्यान भएको?
हो, अहिले जुन प्रकारको अस्ति मैले पनि सुनेको थिएँ, त्यही अब आफूले चाहिँ करार गरेको कुरा होइन, आफूले चाहिँ मतलब ठिक छ म जुन कमिटमेन्ट गरेका कुराहरू थिएन लेनदेनको आधारमा, त्यो चाहिँ पुरा नहुँदाखेरि अलिकति दुवैजनामा हल्का सम्बन्ध चाहिँ चिसोको भन्ने कुरा म पनि विभिन्न स्रोतहरूबाट थाहा पाइरहेको छु।
त्यसले पनि प्रभाव पर्छ निर्वाचनमा?
बिल्कुल प्रभाव पर्छ, बिल्कुल प्रभाव पर्छ।
यो भरत थापासँगको कुरो चाहिँ के हो? नरेन्द्र शाह र भरत थापा बिचको कुरो के हो? गाडी घेरेको भन्ने कुरो के हो?
यो विषयमा मलाई त्यस्तो चासो, त्यो डिप नलेज छैन, तर मैले यसो हेर्दाखेरि अब त्यहाँ हिजोको दिनमा माओवादी पार्टीबाट चुनाव लड्दै गर्दाखेरि उहाँहरूले चाहिँ भरत थापाजीसँग केही पैसाहरू ल्याएको थिए सापटी, र त्यो अहिलेसम्म सापटी फिर्ता गर्नु भएको छैन। त्यसले गर्दाखेरि भरत थापाजी उहाँबाट अलिकति रुष्ट हुनुभएको छ, रिसाउनु भएको छ। त्यो स्वाभाविक कुरा हो, कसैसँग तपाईँले सापटी लिँदाखेरि दिनु भएन भने 4-3 वर्षसम्म त त्यो स्वाभाविक हो, रिसाउँछ मान्छे।
अहिले नरेन्द्र शाहकोमा काम गर्ने, क्यासिनोमा काम गर्ने व्यक्तिहरू जसरी मिडियामा आउनु भएको छ नि, त्यो कुरो चाहिँ के हो नि?
त्यो यथार्थ होला, त्यो एकदम सही कुरा हो कि नरेन्द्र शाहले वास्तवमा कर्मचारीको पैसा नदिएको धेरै भइसक्यो।
ठगी गर्यो भन्ने।
मलाई पनि एकजना साथीले उसको कुनै वेब खबर भन्ने एउटा टिभी सिभी के चलाउँछ होइन, त्यहाँ एकजना हाम्रो पनि साथी तपाईँ जस्तै पत्रकारले चाहिँ काम गरिरहेको थियो, उसको पनि पैसा दिएको थिएन। अनि विभिन्न ठाउँबाट आएर मेरो पैसा दिइरहेको छैन, हामी त कहिलेकाहीँ अन्याय अत्याचारमा परेका मान्छेलाई सहयोग पनि गरे हो, गर्दै आएको हो। त्यसले गर्दाखेरि मेरै एकजना साथीले अलिकति स्ट्रङली भनिदिँदाखेरि पैसा दिने कि नदिने भनेर यसो हल्का तर्साउँदाखेरि पैसा खुर्क दियो। त्यसले उसको अलिकति व्यवहार अलिकति कमजोर चाहिँ देखिएको छ।
भनेको नरेन्द्र शाह व्यक्तिगत रूपमा चाहिँ त्यति स्वच्छ छवि भएका मान्छे होइन भन्ने कुरा हो तपाईँको?
स्वच्छ छवि भन्दा पनि व्यापारी हुन्, व्यापार गर्दाखेरि कहिलेकाहीँ अब तलमाथि त व्यापारमा हुन्छ होइन, उहाँको म व्यक्तिगत टिका टिप्पणी गर्न चाहन्न, तर कहीँ न कहीँ कमी कमजोरी चाहिँ गर्नुभएको छ। मसँग उहाँको व्यक्तिगत केही पनि छैन लेनदेन।